लु आमा बिस्तारो जानुहोस् है, बाटो अप्ठ्यारो छ। हजुर, दुःख छ गाउँमा, बाटो सडकहरू बनेको छैन त्यति राम्ररी। यसरी हिजो जानुभएको साग सब्जी बेच्नु धरानमा आज फर्किँदै हुनुहुन्छ आमा लट्ठी टेकेर। यसरी आफूले उब्जाएको सब्जीहरूलाई चाहिँ बजार धरान सहरमा पुर्याएर एक दुई रुपियाँ बेचेर लिएर छाक टार्नुपर्ने यी महान आमा लट्ठी टेकेर घर फर्किँदै हुनुहुन्छ। र महान आमाहरूप्रति ससम्मान गर्नुपर्छ हामीले। लु हेर्नुहोस्, यसरी जाँदै हुनुहुन्छ। सब्जी बेच्नु हिजो जानुभएको, तर सब्जी बेचेर एक डोको बेचेर आज फर्किँदै हुनुहुन्छ।
कि यसरी लट्ठी टेकेर गएको, यसरी एउटा काठ थियो कि त्यसरी त्यो पक्रिँदै गएको, यहाँदेखि डुबी गयो। बेलुकाको 5 बजीतिर पो थियो, त्यहाँ मरिगएको डुबी गएको भए म एक्लै कोही हेर्ने पनि थिएन।
त्यस्तो
गर्छ यस्तो दुःख छ है हाम्रोमा त नानी हो, के गर्नु।
के नाम पो आमा?
मेरो त नाम त मोहनमाया।
डोकोभरि के ल्याउनु भयो सहरको?
सहरको सौदाहरू
दसैँको लागि एक डोको ल्याउनु भयो।
होइन, अझ भरे कति बेला खानु पायो त्यति बेलै दसैँ।
ए गाह्रो छ है, बाटो यस्तो छ, कसरी जानुहुन्छ आउनुहुन्छ?
गाह्रो छ। यताबाट घुमेर जान्छु।
ए कति सालदेखि यता हुनुहुन्छ आमा?
म्याम,
नमस्कार।
स्कुल झर्दै हुनुहुन्छ कि स्कुल पढाएर झर्दै हुनुहुन्छ?
होइन, स्कुल चाहिँ जाँदै गरेको।
स्कुल जाँदै गरेको।
पढाउनुलाई।
स्कुल पढाउनु जानु नै तपाईँको यो बाटो चाहिँ अलिकति असहज असजिलो तपाईँहरू जस्तो मान्छेलाई होइन, कस्तो भइरहेछ?
एकदमै रेगुलर हिँडिराख्ने बाटो त एकदम गाह्रो छ नि हौ। यस्तो छ अवस्था, एकदम गाह्रो छ।
अब यो पछिल्लो समय बाटो बनाउन पनि खोजिराख्नु भएको छ, बाटो बनाइँदैछ र पनि अलिकति मौसमले साथ नदिँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मौसमले साथ नदिँदा अब प्रोसेस गरिरहेको अवस्थामा पनि त्यो गाह्रो भइरहेछ अब।
जेसिबी त पठाउनु पनि खन्दैछ, झरेको झरेकै छ। बन्छ कि भनेको झन् भट्टाभुङ्गा बिग्रिसक्यो पो।
पानी निस्किँदो रहेछ नि त होइन?
पानी निस्केर त होला हौ, हिजै त्यहाँ खोलेर मास्टर मेसिन छिराएको, फेरि आज रातभरिमा झरिगयो भने फेरि तेल चाहिँ यता थियो र लिनु झरेको मेसिन। अब कसरी लाने? ट्र्याक्टर पनि आउँदैछ भन्छ जाली लिएर आइसक्यो।
आइसकेको छ, आइसक्यो आइसक्यो।
जाली लाउनु पर्ने चाहिँ यहाँ हो, ढुङ्गा टिप्नु पर्ने चाहिँ यहाँ माथिबाट ल्याउनु पर्ने, बाटो यस्तो छ।
ए यहाँ चाहिँ जालीको लाउनु पर्ने अब।
यहाँ लाउने पर्ने चाहिँ हो, तर कसरी गर्ने दिमागमै आएको छैन, अब के गर्नु।
यो धेरै पानी पर्दा डर लाग्छ लाग्दैन? यहाँ स्वाटै खोलामा मिसाउँछ जस्तो लाग्छ लाग्दैन?
त्यति धेरै चाहिँ लाग्दैन
लाग्दैन।
अब।
विश्वास हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँमा?
त्यति चाहिँ अब तर पनि भन्नु सकिँदैन, अब मान्छेले भनेर हुने होइन, अब प्रकृतिले के गर्छ गर्छ त्यो थाहा छैन, र पनि त्यति धेरै अरू
सकिँदैन। थाहा छैन।
डर छैन
ठाउँको जस्तो डर चाहिँ छैन।
आमा, यसो टुक्रुक्क दुईजनाको यसो।
हजुर, म त बस्नु सक्दिनँ घुँडाले।
ए ल ल उभिएरै लु सेवा आमा सेवा।
सेवा।
कता हिँड्न आँट्नुभयो?
बजार हिँडेको नि।
धरान।
हजुर।
कति लाग्छ त समय यहाँबाट जान?
समय त अब खोइ हिँड्दै अब कति लाग्छ त्यसो आउने ठाउँमा हिँडेर जाने, अनि त्यहाँदेखि टेम्पो फेरि टेम्पोमा जाने।
त्यहाँबाट टेम्पोबाट जानु,
बाटो नबिग्रेको भए चाहिँ टेम्पोमा यहीँ आउँथ्यो।
यहाँ आउँथ्यो।
अनि हजुर आउने थियो, बाटो छैन। अन्त
अहिले बनाउने कोसिस गर्दै हुनुहुन्छ नि?
बनाउने त
हजुर, बनाउने कोसिस गर्दैछ।
जेसिबी लाग्छ। कति वर्ष पुग्नुभयो?
म अब 5 सालले कति वर्ष पुग्यो।
5 साले।
हजुर,
5 साले मान्छे यहाँबाट ठ्याङ ठ्याङ हिँड्दै
76 वर्ष।
अब के गर्नु, खै खानुपर्छ हिँड्ने हिँड भत्ता लिनु हिँडेको।
दसैँको सौदा गर्नु जानु आँट्नुभयो कि क्या हो?
भत्ता लिन
ए आज भत्ता
भत्ता बाँड्दैछ अरे, अनि हिँड्नु भएको।
अनि भत्ता लिनु है।
चिटिक्कै परेर हिँड्नु भएछ नि आमा।
अब के गर्नु छ हजुर।
वडा कार्यालयमा जानुहुन्छ? वडा कार्यालयमा कि कहाँ जानुहुन्छ?
वडामा होइन, तल ब्याङ्कका
ए ब्याङ्क।
ब्याङ्कमा जानु,
कुन के जति ब्याङ्कका भन्छ बिर्सेँ,
मलाई थाहा छैन।
ब्याङ्क हो।
लक्ष्मी ब्याङ्क
लन्छिनी ब्याङ्क जान्छ।
ए लक्ष्मी ब्याङ्क।
हजुर,
भरे कतिखेर फर्किनुहुन्छ?
अब कति बेला हुन्छ?
त्यहाँ पनि दसैँले गर्दा लामो लाइन हुन्छ।
हजुर,
दबाई पठाउने बोजू।
ए आमाको नाम भनिदिनु त।
मेरो फुलमाया राई।
फुलमाया राई।
हजुर,
आमा यो बाटो कसरी हिँड्नुहुन्थ्यो पहिला पहिला
ए पहिला त अब हिँडेर है के पहिले पहिले त हिँडेर होइन, पहिले त के को गाडी हिँड्दै हिँडेर जान्थ्यौँ, हिँडेरै आउँथ्यौँ।
हिँडेर? यस्तो गाडी बाटो थिएन थिएन है। नुन बोक्नु जानुहुन्थ्यो, चामल बोक्नु बोकेर ल्याउनुहुन्थ्यो, छोराछोरी त्यसरी पाल्नुभयो।
चामल नुन बोकेर आउँथ्यौँ। के गर्नु त अब, गाडीमा जाउँ भने बाटो छैन त।
धेरै दुःख थियो है आमा,
भरे पहिला त धेरै दुःख नि त, कति दुःख।
धेरै दुःख।
पहिला धनकुटा हो नि त हाम्रो जिल्ला,
ए
तलै चाहिँ के हुन्छ, जहिले पनि चाबेले भेट्छ।
पछि यहाँको।
अनि अहिले त अटो
के खाइस्?
अहिले त सुविधा छ नि,
टेम्पूहरू घरमै आइपुग्छ।
आइपुग्छ। यो बाटो बिग्रेर पो आउँदैन।
कति खुसी हुनुहुन्छ आमा बाटो घरमा
काठमा काटियो लोन दिनु होला,
खुसी, कति
आउँदाखेरि?
काठमा काटियो लोन दिनु होला।
खुसी। पहिला त हिँडेर आउँथ्यो।
मेयरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
मेयरलाई चिन्छौँ, चिन्छौँ, चिन्छौँ।
हजुर, हर्क साम्पाङ चिन्नुहुन्छ?
यता आउनुहुन्छ, आउनु नि।
अस्ति आयो होला, म त यहाँ थिइनँ कि, म तल बाङ्गी छोरा जेठा छोरा छ, अनि म गएको थिएँ, अनि आएछ, अनि फेरि बाटो खन्दैछ, बाटो बनाएछ।
ए मेयरले बाटो खन्नु लगाएछ यता हो?
खोइ मेयर आउनु भएको थियो, मेयर अनि ऊ वाडाको अध्यक्ष, अनि ऊमा हेरेको, म त उहाँको छोराकोमा थिएँ,
चारको वडा अध्यक्ष। हजुर। ए
टिभीमा हेर्नु।
अनि टिभी लगाइदियो, अनि त्यसमा हेरेको नि। अनि हिजो अस्तिको दिन आएको,
ए तपाईँ यहाँ हुनुहुन्न थियो।
अनि आज चाहिँ बजार हिँडेको नि।
ए बजार हिँड्नुभयो। हुन्छ आमा, राम्ररी जानु होला है। हस्। ल ट्र्याक्टर जाली लिएर आइपुग्यो। यो जाली वाल जाली लगाइनेछ यसले पहिरोलाई रोकथाम गर्नको लागि जाली आइपुगेको छ भर्खरै। ल यसरी जाली आइपुग्यो। दर्शकवृन्द, यस्तो छ अवस्था। हामी धरान 4 आएका छौँ। यो पानी बर्षाका कारण चाडबाडमा यसरी बाटो भत्किएको छ, बिग्रिएको छ यसरी। ओहो, यसरी बाटोमा पानी बगिरहेको छ। यस्तोमा कसरी गाडी कुद्छ होला र समस्या छ यहाँ पनि, निकै गाह्रोको विषय रहेको छ। आहा, ल यस्तो छ सडकको अवस्था, यस्तो छ धरान 4 खोरिया बस्तीभन्दा माथि र यो सुमनटार जाने बाटो यस्तो छ। झर्ने क्रम जारी छ। ल त झर्दैछ। ल हेर्नुहोस्, दुःख छ गाउँमा, दुःख छ, सडकको पनि दुःख, शिक्षा स्वास्थ्यको पनि दुःख, सडकको, बिजुलीको, बत्ती, हरेक कुराको समस्या छ यहाँ। यस्तो छ अवस्था, पुरै झरिरहेको छ बिस्तारो। ल हेर्नुहोस्, बाटोको अवस्था यस्तो छ।
यसरी पहिरो हिलो लेदो माटोहरू खसिरहेको छ। यहाँ काम गरेको मात्रै अपरेटरले अघि भन्नुभएको थियो, करिब करिब 2.5 दिन लागिसक्यो। जति पन्सायो त्यति नै झर्ने, जति पन्सायो त्यति नै झर्ने गर्दो रहेछ। ल हेर्नु, यहाँ बगिरहेछ दही जस्तो।
लु खाएको खिम, आहा, लु आइछ धिपमा लिसा होइन?
अनि लाम्दे नि युङाक त
नुयाङको छ।
नुयाङ रहेछ यो नि अप्ठ्यारो मादा।
माध्यम।
ए
अनि अब यो घर अगाडि ठ्याक्कै पहिरो गएको रहेछ तपाईँको, डर लागेको छ कि छैन?
गएको छ नि, के गर्नु,
यति धेरै पहिरो लागेको छ,
अब डर भन्दा पनि पिर चाहिँ लागेको छ नि।
पिर छ।
बाटो यत्रो मास्तिराको रोकिरहेछ, झरेको जेसिबी त पठाउनु पनि खन्दैछ, झरेको झरेकै छ। बन्छ कि भनेको झन् भट्टाभुङ्गा बिग्रिसक्यो पो।
पानी निस्किँदो रहेछ नि त होइन?
पानी निस्केर त होला हौ, हिजै त्यहाँ खोलेर मास्टर मिसिन छिराएको, फेरि आज रातभरिमा झरिगयो भने फेरि तेल चाहिँ यता थिएर लिनु झरेको मिसिन। अब कसरी लाने, ट्र्याक्टर पनि आउँदैछ भन्छ जाली लिएर आइसक्यो।
आइसकेको छ, आइसक्यो, आइसक्यो।
जाली लाउनु पर्ने चाहिँ यहाँ हो, ढुङ्गा टिप्नु पर्ने चाहिँ यहाँ माथिबाट ल्याउनु पर्ने, बाटो यस्तो छ।
ए यहाँ चाहिँ जालीको वाल लाउनु पर्ने अब।
यहाँ लाउने पर्ने चाहिँ हो, तर कसरी गर्ने दिमागमै आएको छैन, अब के गर्नु।
यो धेरै पानी पर्दा डर लाग्छ लाग्दैन? यहाँ स्वाटै खोलामा मिसाउँछ जस्तो लाग्छ लाग्दैन?
त्यति धेरै चाहिँ लाग्दैन
लाग्दैन। विश्वास हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँमा?
अब। त्यति चाहिँ अब तर पनि भन्नु सकिँदैन, मान्छेले भनेर हुने होइन, अब प्रकृतिले के गर्छ गर्छ त्यो थाहा छैन, र पनि त्यति धेरै अरू
सकिँदैन। थाहा छैन।
डर छैन।
ठाउँको जस्तो डर चाहिँ छैन। झर्दैछ हेर्नु माथि, आफ्नै तालमा झरिरहन्छ।
पुरै झर्दो रहेछ यो, झरिरहन्छ है।
आहा ल।
गाह्रो छ, के गर्नु समस्या दसैँको बेलामा यस्तो भइरहेछ, गाह्रो।
गाह्रो बनाउने भयो,
अनि निधारमा टिका लाउनु अलिक गाह्रो गाह्रो हुने भयो होइन त?
अब होइन,
मासु लिएर टक्क गाह्रो हुने भयो, घरमा हुँदैन।
मासु लिएर घरमा बसेर खाने हो नि। अब हिन्डुल गर्नुलाई पो त जस्तै हामीलाई त ठिकै छ, यहाँसम्म बाटो दुःख सुख गाउँतिरको खाने हो नि, बजारको कसले खान्छ, महँगो छ बजारमा, गाउँकै खाने हो नि।
त्यो पनि त ल्याउनु पर्यो होला नि त, महँगो छ।
भागिहाल्ने हो, केराको पात बिछाएर।
दामासै लाउने हो अनि भाग हान्ने हो दामासै, अनि उठाउने हो, अनि घरमा खाने हो नि।
राम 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 राम,
हिँड्नु हामी भन्दा पनि यता सुमानटारतिरकोलाई चाहिँ अलिक गाह्रो भएको छ हौ, उता पनि बाटो छैन, यताबाट पनि यस्तो
गाह्रो छ।
उता
भइरहेछ। हामी त दुःख सुख यहाँसम्म अटोहरू ठेल्दै पनि ल्याउँछौँ सामानहरू,
ट्र्याक्टरहरू पनि आइपुग्छ होइन।
ए हे
ट्र्याक्टरहरू पनि आउँछ, तर यता मासतिरलाई चाहिँ अलिक गाह्रो भइरहेछ। खै के गर्नुपर्ने हौ, अब कसलाई के भन्नु, यो अरू आएर यसो भइदिए भनेर भएको पनि होइन,
सघाउ है भन्दा पनि झापझुप पार्दाखेरि हुने होइन।
अनि पार्दा हुने भए पनि त हुन्थ्यो नि, थामुै भन्दा पनि थामिने चिज होइन यो।
यहाँ
अब
अब त्यो मेसिनै लाग्दैन, मेसिनले सकिरहेको छैन होइन।
अनि मिसिन 2 दिन, आज
झरेको झरेकै छ।
2 दिन भइसक्यो यता मिसिनले खनेको, काम छैन, यत्रो फ्यालिसक्यो, अर्को झरेको झरेकै गर्छ।
भनेपछि यो मान्छेलाई मेसिनलाई दोष छैन, प्रकृति।
म पनि म मान्छेलाई दोष दिनँ होइन, यो प्रकृतिले गरिदियो यसरी, मिसिनको पनि के दोष, उसले त भर्सक गरिरहेछ नि। अब यस्तो भइरहेछ, हेरिराख्नु भएको छ तपाईँहरूले पनि होइन, आफूले बोल्नुभन्दा पनि अब तपाईँहरूको आँखा अगाडि छ, यस्तो भइरहेछ। गाह्रो
यो बाटो, यो सडकहरू बनिरहेको छ, बनाउनु भएको छ, श्रमदानहरू के कति गर्नु भएको छ यहाँका स्थानीयवासी तपाईँहरूले?
श्रमदान पनि गरेको छौँ नि, त्यत्तिकै त अब मिसिनले मात्रै खनेर त भएको होइन, हामीले पनि कति त गरेको नि, तर खोइ के भएन कि क्या हौ। तर यहाँ चाहिँ यस्तो पनि भन्छ कि यहाँ देवी छ, अब म
के हो?
ए हे हे।
बच्चै हुँदादेखि नै यो रुख मेरा चाहिँ छ, तर यो चोटि त्रिशुलहरू पनि बगाएर लगेछ।
यहाँ यो रुखको फेदमा
अघि हेर्नु जानु पर्यो भनेको यहाँ हिलो छ र गइनँ, त्रिशुलहरू पनि छैन अरे, घन्टीहरू सबैले कतिले चाहिँ भन्छ देवी रिसाएर होला भन्ने खालको कुरा पनि गर्छ। मलाई कता कता विश्वास पनि लाग्छ। अब पहिला यस्तो थिएन होइन, 3 साल भयो यत्रो, पहिला नयाँ ट्र्याक खोल्दै यो भत्किनु पर्ने हो नि त, तर केही भएन, पोहोरदेखि चाहिँ यस्तो भएको कि यो
भनेपछि यहाँ मुन्धुम पुगेन क्या हो नाना?
खोइ को नि त। अब भर्सक त हामी वैशाखको वैशाख पूर्णेको पञ्चमीमा हजुर गर्छौँ हामी नै, यति यति जति पनि छौँ नि यहाँ पानी, यहाँ पहिल्यैदेखि यो माथिबाट पानी यो सेर के अरे वाइमाबाट नल्याउँदा त यहाँकै कुवाको पानी खान्थ्यौँ कि हामीले सबैले।
उधौली उभौलीमा
अनि
कुवा चाहिँ कहाँनिर हो?
पुरी गयो नि अहिले त, पुरी गयो।
ए हे, यो देवी थानमै थियो।
देवी त रुखको फेदमा थियो, पुरी हो। एउटा कुवा यहाँ छ, अब त्यो पनि झर्नु आँट्यो, एउटा यहाँ माथि छ।
ए
भनेपछि अब मलाई चाहिँ भने जस्तो पूजापाठ गरेन यहाँका
होइन कतिले चाहिँ त्यसो भन्छ, अनि मलाई पनि कता कता चाहिँ हो जस्तो पनि लाग्छ। अब पहिला ए भत्किने भए नयाँ ट्र्याक खोल्दै भत्किनु पर्ने हो, यत्रो वर्ष भत्केन, पोहोरदेखि यस्तो भयो। कतिले भन्छ अब उँभो फोहोर भयो होला भन्ने खालको पनि कुरा गर्छ।
होला होला।
शिरमा।
शिरतिर अहिले बस्ती बस्छ नि त, पहिला बस्ती थिएन।
भनेपछि अब त्रिशुल बगायो भनेपछि त यहाँबाट देवी पनि सर्नुभयो कि क्या हो?
अहिले खोइ देवी कतिले त यो सार्नुपर्छ, यो बाटो टर्निङ पुगेन, यो देवी सार्नुपर्छ भन्ने खालको कुरा पनि 3-4 वर्ष अगाडि भएको थियो, तर सार्नु मिल्दैन होइन, पिर्छ कि यसले फेरि, अनि सार्नु मिल्दैन भन्ने चाहिँ अब हामीले पनि भनेको मिल्दैन सबैले। अब पहिला जे बाउ बाजेहरूले भनिल्यो त्यही त भन्ने हो हामीले पनि।
हो।
अनि पिर्छ भन्ने खालको कुरो गर्थ्यो। अनि सुमानतारको त्यो रट्ने अजाले मिल्छ नातिनी सार्नुपर्छ भन्दा उहाँ पनि बिरामी हुनुभयो अरे पोहोर परारको साल। अनि त्यो बाजेले भन्नुभएको यो देवी त खतरा रहेछ, मलाई बिरामी भएँ भन्नुहुँदै थियो कि। अनि मलाई पनि जहाँसम्म लाग्छ बा त्यस्तै पो भएर यस्तो भएको हो कि बा केही उसलाई भने जस्तो भएन, जुठो पो भयो कि भन्ने पनि शङ्का हो, अब भन्नु सकिँदैन न।
सब नाना फेरि तपाईँ होइन, यो जति पनि आस्था राख्ने मान्छेले, विश्वास गरिराख्ने मान्छेले तपाईँहरूले यस्तो भन्नुहुन्छ, मान्नुहुन्छ होइन।
पोहोरदेखि यस्तो भयो।
कतिपय मान्छेले त फेरि अनर्थ पनि लगाइदिन्छ नि त यस्तो यस्तो कुराहरूलाई।
हो, तर सबैकोमा मन त कहाँ एउटै हुन्छ, तर म चाहिँ विश्वास गर्छु कि कतिले अब आफ्नो पित्राहरू फ्यालेर अर्को धर्ममा लागेर यो हुन्छ त्यो हुन्छ, तर म त्यो अब आफ्नो पहिलादेखि पुर्खादेखि गरिलिएको पित्रा म पनि त्यसमा पनि म चाहिँ विश्वास गर्छु।
बाबुबाजेले गरेर ल्याएको।
कतिले अब मन्दिरहरू देवधाम यस्तो विश्वास गर्दैन अहिले, तर म चाहिँ त्यो पनि गर्छु। छ अहिले पनि सत्यता, पहिला जति थियो त्यति छ। त्यस्तै
भनेपछि देवीलाई तपाईँहरू उधौली उभौलीमा पूजा गर्नुहुन्छ।
गर्छौँ नि हामी। अनि नभए त अनि आँखा पाक्ने, खुट्टा दुख्ने त्यस्तो भेट्छ प्रायः जस्तो। अनि यहाँ के के धुप बालेपछि निको हुन्छ, त्यसपछि यसको सत्य छ। र यो चोटिकोले चाहिँ त्रिशुलहरू घन्टीहरू पनि लगिहाल्यो अरे भन्छ, गएको छुइनँ म त्यतातिर, खोइ के भएको।
हजुरको नाम भन्नु न।
मेरो नाम उषा राई।
उषा राई।
हजुर
अब हर्क साम्पाङ मेयर साहबले त माथि निरीक्षण गर्नुभएको थियो, अनुगमन गर्नुभएको थियो र यताबाट चाहिँ माथिबाट सम्भव नभएपछि यताबाट डोजर ट्र्याक्टरहरू जालीहरू पठाउने काम भइरहेको छ, तर यहीँ अड्किरहेको छ नि।
हजुर, यहीँ अड्किरहेछ। अब कसलाई दोस्ने त, कसलाई के भन्ने, हामीले पनि नगरेको होइन, अब गरेकै हो। अब झरेको झरेको गर्छ त के गर्ने खोइ, अब के के गर्ने हो थाहै छैन हौ। दिमागमै पो हराइगयो दिमागमा। यसो अब माथिबाट सम्भव थिएन र यहाँबाट खोलेर लग्ने, अनि उता पनि बनाउने। हाम्रो म्याम अड्किनु भयो माथि पहिरोमा हौ।
ल न ल उहाँबाट मिस हेर्नु त पारिपट्टि।
ओहो, नझर्नु है, नझर्नु तलतिर, भित्ता च्याप्नु, भित्ता,
ल ल है ल है ल है।
भित्तामा गयो ऊ झन् हिलो छ।
भित्ता चेप्नु, भित्ता।
चप्पल खोल्ने अनि अलिक छिटो छिटो कुद न कान्छी।
ल हेर्नुहोस् त पहाडका क्षेत्र।
ओहो, कुद्नु कुद्नु, अझै कुद्नु, झर्छ।
केटाकेटी यसो ठुलो मान्छेले के चाउचाउ खानु हौ।
के छ त नाना, अब पछिल्लो समयमा यो कसरी चाहिँ सबैजना लागि पर्दा कसरी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त अन्तमा?
अब नहुने कुरा त केही पनि छैन, सबैले गर्दा त हुन्छ होला, तर अहिले नै चाहिँ हुँदैन कि क्या हो। दसैँ अगाडि नै यो बनाइहाल्ने कुरा थियो, बाटो खोलिहाल्ने होला जस्तै छैन। हेर्नु नि झरेको झरेकै छ। अब अलिक पानी पनि परेर पनि होला, पानी रहेर अब नहुने कुरा त छैन, सबै भयो भने हुन्छ, सम्भव त छ। यस्तै हो भने त खोइ अब के भन्नु, मान्छेले भनेर हुँदैन, हामीले भनेर हुँदैन।
हुन्छ हुन्छ नाना, हस्।
हजुर,
नमस्कार म्याम।
नमस्कार।
स्कुल झर्दै हुनुहुन्छ कि स्कुल पढाएर झर्दै हुनुहुन्छ?
होइन, स्कुल चाहिँ जाँदै गरेको।
स्कुल जाँदै गरेको।
पढाउनुलाई
स्कुल पढाउनु जानु नै तपाईँको यो बाटो चाहिँ अलिकति असहज असजिलो तपाईँहरू जस्तो मान्छेलाई होइन, कस्तो भइरहेछ?
पढाउनु बाटो एकदमै रेगुलर हिँडिराख्ने बाटो त एकदम गाह्रो छ नि हौ। यस्तो छ अवस्था, एकदम गाह्रो छ।
अब यो पछिल्लो समयमा बाटो बनाउनु पनि खोजिराख्नु भएको छ, बाटो बनाइँदैछ र पनि अलिकति मौसमले साथ नदिँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मौसमले साथ नदिँदा त अब प्रोसेस गरिरहेको अवस्थामा पनि त्यो गाह्रो भइरहेछ। अब के कसलाई के दोष लगाउनु र होइन, यो प्रकृतिको यस्तो अवस्था छ। त्यही म यहाँ माथिबाट।
कहाँदेखि आउनुभयो तपाईँ? सुमनटार।
हजुर,
ए, स्कुल।
स्कुल तल साउनेटार हुनुहुन्छ, साउनेटारमा छ।
डेली रूपमा आउने जाने काम गर्नुहुन्छ यहाँ?
हजुर, एकदम दिनै अब आफ्नो काम त अब दिनै जानै पर्यो, जस्तो भए पनि बाटो जस्तो भए पनि गाह्रो भइरहेछ।
पहिरोलाई छरेर पनि अर्कै बाटो हिँड्नु पर्यो होइन? घर पुग्नु त घर त पुग्नु पर्यो गन्तव्य।
घर पुग्नु पर्यो, काम गर्ने ठाउँ पनि पुग्नु पर्यो।
स्कुल चाहिँ अहिले चलि नै राखेको छ, कहिलेबाट छुट्टी हुन्छ?
सोमबार यो आउने
सोमबार।
सरकारी त छुट्टी भइसक्यो होइन र नि, बोर्डिङहरू चाहिँ चलिरहेछ होला।
सरकारीहरू त सोमबारसम्म लाग्छ, सोमबारदेखि चाहिँ अब छैन, प्राइभेटमै हो।
तपाईँ चाहिँ प्राइभेटमा हो कि प्राइभेटमा?
हजुर,
आइया
सरकारी त छुट्टी भइसक्यो।
खोइ सङ्गीता पाइप सासकी खाच्याङ चाहिँ
के भन्न चाहनुहुन्छ त स्थानीय सरकारलाई? यो कसरी अगाडि बढ्दा यसलाई कसरी चाहिँ सहज तरिकाले बाटो बन्छ जस्तो लाग्छ त तपाईँ जस्तै एउटा बौद्धिक व्यक्तित्वले?
अब कसरी भन्नु,
सजेसन होइन, अनुरोध गर्नुपर्दा?
अब हाम्रो बाटो बनाइदिन त अब गरिराख्नु भएको छ र पनि पानी परेर बिग्रिरहेको छ। अनि त्यही हो, के भन्ने होला र अब।
रातभरिमा झरिगयो नि, अनि फेरि अर्को खोलेर
अब यसलाई अब बिस्तारै अब घाम लाग्दाखेरि अब हुन्छ नि, ग्रामीणहरू कसेर राम्रो बनाइदिनुहुन्छ होला नि त, बनाइदिनु भए राम्रो।
छैन बाटो।
यस्तो दुःख।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम निर्मला प्रधान हो।
निर्मला प्रधान।
हजुर,
हुन्छ म्याम, हस्।
हस्, हुन्छ, धन्यवाद।
के हो नाना?
लो आमा नमस्कार, डोको बोकेर कहाँ हिँड्नुभयो?
ए ल नमस्कार है।
बजारदेखि आउनुभएको बेमा भनिदिनु तपाईँको गुनासोहरू यहाँ
ए, कहाँदेखि आउनुभएको?
म त धरानदेखि।
भाइहरूलाई सबै ठाउँमा
धरानदेखि आउनुभएको?
धरानदेखि।
कहिले जानुभयो?
हिजो बेलुका।
हिजो हिँड्दै आउनुभयो?
हजुर।
गाडी छैन बाटो?
तल साउनीसम्म गाडीमा।
ए डोकोभरि के ल्याउनु भयो सहरको?
सहरको सौदाहरू।
अह, दसैँको लागि एक डोको ल्याउनु भयो।
होइन, अझ भरे कति बेला खानु पायो त्यति बेलै दसैँ।
ए गाह्रो छ है, बाटो यस्तो छ, कसरी जानुहुन्छ आउनुहुन्छ?
गाह्रो छ। यताबाट घुमेर जान्छौँ
ए कति सालदेखि यता हुनुहुन्छ आमा?
हामी त। यहाँ बसेको त हामी यहाँ आएको 9 वर्ष जस्तो भयो होला नि सङ्गीता।
खै हो भयो होला नि।
8 वर्ष त पुरै भयो हामी।
यो थाप्लोमा नाम्लो बसेको त धेरै साल भयो होला होइन?
ए यो त उहिलेदेखि कहिल्यै टुटेन हाम्रोमा त।
कहिले टुटेन आमा? आहा,
कति वर्षदेखि थाल्नुभयो थाप्लोमा नाम्लो हाल्नु? अहिले कति वर्ष पुग्नुभयो?
यो त अब अलिक हुर्किएपछि अब 10-12 वर्षदेखि त नाम्लो बोकाइहालिन्छ केटाकेटी। त्यहाँदेखि बोकेको बोकेकै कहिले छुट्दैन, कहिले छुट्दैन हाम्रो त नानी।
कहिले छुटेन, कहिले टुटेन।
सौदा गर्न जानुभएको थियो?
हजुर, अलिअलि सब्जीहरू लगेर गएको।
तपाईँ यतापट्टि त्यो पुरानो सब्जी मन्डीतिर बस्नुहुन्छ?
हजुर, हामी यसो कोही बेला डोकै बेचिहाल्छौँ, कोही बेला बसेर बेच्छौँ।
यताबाट कसो हो केरा सेरा अनि
हजुर, कोही बेला सागहरू, कोही बेला
केरा सेरा
सागहरू?
अदुवाहरू त्यस्तो लान्छौँ कि नानी।
दुःख छ बाटोले गर्दा, दुःख भयो।
साह्रो दुःख, म बाटोले दुःख नभए हामी
माथि माथि नभत्केको भए माथिबाट चाहिँ छोटो पर्छ तपाईँहरूलाई।
यता हामी जान्छौँ कि। म त यो बाटो छैन र यहाँ झरेको, हिजो बेलुका झरेर साउनेसम्म हिँडेर गएर गाडीमा गएर त्यहाँबाट गाडीमा आएँ, त्यहाँबाट उकालो त हिँडेर आएको।
देवी गाउँबाट। साउनेबाट गाडीमा गएर त्यो भत्केको बाटो पनि फेरि तुरुन्तै बनाउनु त आएको छ, बनाउनु खोज्दैछ, तर मौसमले प्रकृतिले साथ दिइरहेको रहेनछ नि आमा।
हो नि नानी, काम छैन यो पहाडीमा बस्नु। ए
हजुरको नाम के हो भनिदिनुहोस्।
मेरो नाम त खास नाम चाहिँ नागरिकको नाम चाहिँ मोहन माया राई।
मोहन माया राई।
हजुर, म त अब 60को छेउछाउ पुगेँ होला, पुगे पनि होला म त।
कति वर्ष जति पुग्नुभयो?
अनि 21 सालको हो,
21 सालको पुग्नु भएछ।
पुगे नै होला, भा नागिसकेँ।
पुग्नु नै भएछ।
ए
के भन्न चाहनुहुन्छ त स्थानीय सरकारलाई तपाईँहरूले होइन?
यो बाटो यस्तो छ।
यो बाटो यस्तो छ, उताको पनि तपाईँहरू हिँड्ने बाटो पनि त्यस्तो छ,
हजुर, ए हाम्रो त कति दुःख लाग्दैछ नि उताको त झन् साह्रो।
भनिदिनुहोस्। छिटो बनाइदिनु पर्ने हो कि कस्तो गरिदिनु पर्ने हो?
अनि बाटो त सकभर त छिटै बनाइदिनु कोसिस त अब हामीलाई त चाहिएको छ बाटो, अब सरकारले के गर्छ अब। हामी
सरकारहरू कहिले काहीँ आउँछन् आउँदैनन्?
आउँदैन आउँदैन हाम्रोतिर त।
मेयर साहब वडा अध्यक्षहरू आउनु भएको छैन?
हिजो अस्ति आएको थियो अरे अध्यक्षहरू। खास म यहाँ बस्दैछु यो डाँडामा, घर चाहिँ घर पनि होइन, यसो धुरा।
यो डाँडामा?
यति बेला चाहिँ म माथि सुमनटारको सिरानमा बस्छु, चामे डाँडा भन्छ कि त्यहाँ, त्यता।
चामे डाँडाबाट धराने जनतालाई अर्ग्यानिक सागसब्जी खुवाउनुहुन्छ।
अनि अनि उता जान्छु म त।
ल हेर्नु त यस्तो
सब्जी लाँदा त म त हर्दियाको भन्दै बेच्छु, हर्दियाको भन्दै बेच्छ यो बोडी चाहिँ कहाँको। मलाई त अनि माथि हर्दियाको छेउमै बस्छु त, पत्ता पाउनेले त यो बोडी माथि हर्दियाकै हो भन्छ। अनि त्यसो भन्दै
नपत्याउनेले चाहिँ उडाउँछन्।
उडाउँछ, त्यसो भन्छ।
एकचोटि यहाँ आएर हेर्नु पर्यो भनिदिनु पर्यो तपाईँले होइन?
हजुर नानी, ए दुःखै दुःख,
कति दुःख हुन्छ नि। एकचोटि लाँदाखेरि लगभग लगभग कति जति फाइदा हुन्छ तपाईँलाई?
ए कति पनि हुँदैन हाम्रो त। यसो नुन तेल खानुको लागि हिँडेको मात्रै म त। नानीहरू पनि उनीहरूको पेट पाला गरी खायो, अनि हामी दुई बुढाबुढी मात्रै छौँ र।
ए
हिजोदेखि म बजार हिँड्छु, उता जाँदा पनि देवी गाउँ नै बास बस्छौँ, 2 दिनै जान्छु।
2 दिन लाएर
यहाँदेखि गयो माथिदेखि हिँड्यो भने म रातको 12 बजी हिँड्छु, 12:30 बजी, 12 बजी चाहिँ काटाउँछु।
आम्मै।
कोही बेला भूत भेट्छ भन्छ कि, तर हामी
भूतको पनि डर लाग्छ नि आमा।
म त्यति डर लाग्दैन भूतको चाहिँ डर लाग्दैन। यसो दुई खुट्टे भूतको चाहिँ डर लाग्छ।
ए ए ए
कहिलेकाहीँ रातको 12 बजी हिँड्दा कतिको डर लाग्छ आमा? भा कता के हुने हो?
यो निशान डाँडा जङ्गलमा चाहिँ डरै लाग्छ म। त्यहाँबाट यहाँ माथिदेखि हिँडेर म उता जान्छु कि यो गाउँ गाउँ छ, डर लाग्दैन।
भूतको चाहिँ केही डर लाग्दैन, भूतले त तर्साउँछ मात्रै, के पनि गर्दैन।
भनेपछि तपाईँहरूले अब सौदा गर्नु लागेको यसो आठो पाँचो थैली पो मार्ने हो कि दुई फिटेले भन्ने चाहिँ डर लाग्छ।
त्यो पनि खास डर लाग्दैन कि अब अझ भोलिको समयमा अलिक केटाहरूले अब के के भित्तेहरू भेट्छ कि तिनीहरूले त पैसा छ कि छैन, अनि हानिदियो भने छैन। ज्यानको चाहिँ माया छ, पैसाको चाहिँ पैसा त अब हुँदैन खास हामी सब्जी बेच्नेकोमा। अहिले चाहिँ कहाँदेखि आउनुभयो?
हामी धरानबाट आएको।
हिँडेर?
होइन, बाइकमा तल।
ए
यहाँ हामी अब तपाईँहरूको गाउँमा के छ कसो छ, कतिको चाहिँ दुःखमा पर्नु भएको छ, अब यो चाहिँ हामीले लायौँ भने संसार सरकारसम्म पुग्छ नि त, त्यो भएर हामी यहाँ रिपोर्टिङ गर्न आएको, तपाईँहरूको दुःख सुख देखाइदिन आएको।
हजुर। ए हामी त दुःख त के भन्नु र, अब दुःखै दुःख छ, हिँड्ने बाटो त छैन, पछि के को दुःख, के साह्रो दुःख, कति दुःख। हाम्रो घार खोलामा हेर्नुभयो, ऊ यसरी यत्रो पाइप मुक्तिलाई लगेको थियो, त्यो पाइप यसरी पक्रिँदै केटाहरू आउँछ, माथिबाट ढुङ्गा आउँदैछ। माथिको अबिना आमा त हिजो अस्ति झन्डै लागे पो न। अनि माथि बगरदेखि तल जान्छु, खोलै खोलै सिम्बलको फेद छ, त्यहाँबाट उकालो रोडमा निस्केर गएको। म त हिजो अस्ति यहाँदेखि उधै डुबिगयो।
डुब्नु भयो, बगाउनु त बगाएन नि आमा।
बगाउनु त बगाइन कि, यसरी लट्ठी टेकेर गएको, यसरी एउटा काठ थियो कि त्यसरी त्यो पक्रिँदै गएको, यहाँदेखि डुबिगयो। बेलुकाको 5 बजीतिर पो त्यो त्यहाँ मरिगएको, डुबिगएको भए म एक्लै कोही हेर्ने पनि थिएन।
त्यस्तो जोखिम नमोल्नु आमा, पानी पहिरो बाढी आयो भने बरु चुपो लागेर बस्नु।
अनि यसो सौदाको लागि जानै पर्छ। यस्तो दुःख छ है हाम्रोमा त नानी हो, के गर्नु।
के नाम पो आमा?
मेरो त नाम त मोहनमाया राई।
ए हुन्छ, हस् हस् आमा, हस् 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 हस्।
ए हुन्छ हुन्छ, ल धन्यवाद है। हुन्छ।
दर्शकबिन, यतिखेर हामी धरान 4 मनुवाटारमा आएका छौँ। यहाँनिर बाटो भत्किएको छ, ठुलै घन्टी बजेको जस्तो बजिरहेको छ। लु आमा बिस्तारो जानुहोस् है, बाटो अप्ठ्यारो छ।
ए हुन्छ, ए हुन्छ, हुन्छ हुन्छ, म गइहाल्छु।
हजुर, दुःख छ गाउँमा, बाटो सडकहरू बनेको छैन त्यति राम्ररी। यसरी हिजो जानुभएको साग सब्जी बेच्नु धरानमा आज फर्किँदै हुनुहुन्छ आमा लट्ठी टेकेर। यसरी आफूले उब्जाएको सब्जीहरूलाई चाहिँ बजार धरान सहरमा पुर्याएर 1-2 रुपियाँ बेचेर लिएर छाक टार्नुपर्ने यी महान आमा लट्ठी टेकेर घर फर्किँदै हुनुहुन्छ। र महान आमाहरूप्रति ससम्मान गर्नुपर्छ हामीले। लु हेर्नुहोस्, यसरी जाँदै हुनुहुन्छ। सब्जी बेच्नु हिजो जानुभएको, तर सब्जी बेचेर एक डोको बेचेर आज फर्किँदै हुनुहुन्छ यसरी घर।
पानीको पारा
चाडबाड आयो, दसैँ तिहार आयो नजिकै, तर यहाँ पनि बाटो भत्किएको कारणले अटोहरू आउँथ्यो होला सायद। यहाँ जति बनायो यसरी झरेको झरेकै गर्छ, त्यसैले यहाँ पनि यस्तो अवस्था छ। यो बाढी पहिरोका कारण यसरी खसेको खसेकै खसेको खसेकै रहेको छ यहाँ।
त्यही त नि है, लोभ लाग्दो तरिकाले कुखुरा काट्दैछ त। जाली लिएर ट्र्याक्टर पनि आइसकेको छ। आयो है, आयो है, ट्र्याक्टर आयो। ओहो, डेन्जर रहेछ।
आयो आयो,
ल ल है गुरुबा,
ओहो, पल्टिनु खोज्छ त। ओहो
मान्छेलाई मात्रै होइन जेसिबी र ट्र्याक्टरले पनि गाह्रो।
ओहो पल्टिन्छ। ए डराइरहेको छु। ओहो ल तारजाली आइपुग्यो, मनुवाटारमा तारजाली आइपुग्यो, धरान 4। हजुर हजुर हजुर।
बोल्नु भन्दा पनि होइन, आँखा अगाडि छ। अब के पो गर्नु, तपाईँहरूले पनि यसो
जेसिबी चल्दा पनि तपाईँ त डरले यस्तो यस्तो गर्दै हुनुहुन्छ।
अब चिप्लेर आयो भने नि मार्दैन। अब आउनु जेसिबी आफै चिप्लिन्छ, म त साह्रै डर लाग्छ।
धेरै डराउनु भयो है, डर लाग्छ।
डर
ओहो
मान्छे सानो काम ठुलो छ है हाम्रो जेसिबी अपरेटर।
के गर्नु नि है भाइहरू, कहाँ कहाँ पुऱ्याइदिनु पर्ने हाम्रो यस्तो ठाउँमा यो बाटोको हालत सुनाइदिनु पुऱ्याइदिनु ठाउँ ठाउँमा नि हामीलाई पनि यस्तै हो।
आहा ल
मान्छेलाई मात्रै होइन दर्शकवृन्द, मेसिनलाई पनि साह्रो परेको छ मनुवाटारको यो लेदो पन्साउनमा देख्न सक्नुहुन्छ। यो त चारै होइन, चारै होइन।
4।
हाम्रो बिरामी झन् डेलिभरी बिरामी बोकेर झोलुङ्गोमा झार्यौँ।
अँ बोकेर झार्नुभयो?
तर बच्चा त भइसकेको छ, राम्रै भयो।
ए अँ
झोलुङ्गोमा बोकेर झार्यौँ नि। अलिकति भिडियो गर्नु भनेको लाज पनि लाग्यो, डरायो सबैले। फेरि मान्छे यस्तो बेलामा भनेर गाली गर्यो नि त।
अँ
के भन्नु
अनि के गर्नु त नि, बोक्नेले बोकिरहेको थियो। अनि यहाँ तल झारेर अनि अटोमा लगेको,
डर लाग्यो? किन डर लाग्यो?
ए तलसम्म चाहिँ झार्नुभयो।
भनेपछि नारायण यो अब पहिरो गएको छ है।
तलसम्म झार्यौँ। हजुर।
ल जेसिबी पनि